पछि डाक्टर आए बाबुराम। पहिला पहिला त बाबुरामलाई डाक्टर जस्तो लाग्थ्यो, पछि पछि त यिनी पनि कन्डक्टर भए। हिसिलाको पछि पछि गए, जनतासँग भाडा उठाए। यिनले पनि नोटै गने। प्रचण्डले जे जे भने पुत्र प्रकाशलाई 2 करोड दिनु हवस् भनी निर्णय गरे, त्यही पनि गरिब जनता यिनकै भर परे। वास्तवमा गणतन्त्र माओवादीलाई आयो, खायो खायो जिल्लाका टेन्डरदेखि केन्द्रसम्मका ठेक्का सबै क्यास ड्यास माओवादीले खायो। माओवादी भने त खाओवादी रहेछ। थुक्क चुनाव जिताएर पठाइयो, मेरो बुद्धि कता गएछ? कसरी विश्वास गर्नु यस्ता चिलाउने पातलाई? अहिले आएर पो काटम काटम लाग्छ यी भोट हालेका हातलाई। सबैलाई थाहा छ अहिले जिल्लामा सबैभन्दा ठुलो घर कसको?
केबी माओवादी।
कम्पनीमा सेयर कसको?
केबी माओवादी।
हाइलेस प्राडो पजेरो गाडी कसको?
केबी माओवादी।
जग्गा कारोबार कसको?
केबी माओवादी।
हिजो झन्डा गाड्या जग्गा प्लटिङ गर्ने को हो?
केबी माओवादी।
त्यो चट्ट परेर आउने को हो?
को हुनु नि? केबी माओवादी हो।
क्याबिन डिस्को को जान्छ?
केबी माओवादी।
महँगो रक्सी कसले खान्छ?
केबी माओवादी।
यसैलाई भन्छन् सर्वहारा वर्गको पार्टी, गरिब जनताको पार्टी। हिजो भात खाएका शासन लाएका जनताका घर दिन प्रतिदिन चुइँदैछन्, तिम्रा घर माथि माथि चुलिँदैछन्। खबरदार, यहाँ दिशा पिसाब गर्न पाइँदैन, यो खुल्ला दिशा मुक्त क्षेत्र हो। खबरदार, हामीलाई भ्रष्ट नेता चाहिँदैन, यो खुल्ला नेता मुक्त क्षेत्र हो।
हाम्रा गाउँमा खेत जोत्नलाई गए हुन्छ बरु, हाम्रा गाउँमा खेत जोत्नलाई गए हुन्छ बरु, चुनाव चुनाव भन्दै हिँड्छन् लाज बचेकाहरू। ए बिझाउने काँडा, हाम्रा देशका नेताहरू साह्रै गति छाडा, हाम्रा देशका नेताहरू साह्रै गति छाडा, हाम्रा देशका नेताहरू साह्रै गति छाडा। सधैँभरि कुर्सीमा नै लगाइरहन्छन् आँखा, सधैँभरि कुर्सीमा नै लगाइरहन्छन् आँखा, कोही गुलामी इन्डियाका कोही चाइनाका। ए बिझाउने काँडा, हाम्रा देशका नेताहरू साह्रै गति छाडा, ए हाम्रा देशका नेताहरू साह्रै गति छाडा, आइया हाम्रा देशका नेताहरू साह्रै गति छाडा। यी नेताको बानी यस्तै कुर्सी भन्दा मर्छन्, यी नेताको बानी यस्तै कुर्सी भन्दा मर्छन्, देशको विकास किन गर्थे आफ्नै भुँडी भर्छन्। ए बिझाउने काँडा फुक्का फुक्का, हाम्रा देशका नेताहरू साह्रै गति छाडा, ए हाम्रा देशका नेताहरू साह्रै गति छाडा, छ्या हाम्रा देशका नेताहरू साह्रै गति छाडा। आखिर आफै बारी हाल्यो स्वर्ग जाने बाटो, आखिर आफै बारी हाल्यो स्वर्ग जाने बाटो, कति बेछौ यो देश अनि यो देशको माटो। ए बिझाउने काँडा, हाम्रा देशका नेताहरू साह्रै गति छाडा, हाम्रा देशका नेताहरू साह्रै गति छाडा, छी हाम्रा देशका नेताहरू साह्रै गति छाडा।
श्री गणेशाय नमः, श्री मंगल मूर्ताय नमः। कसैले के एमाले भन, कसैले जे एमाले भन, के एमाले भने काउचला जस्तो गर्ने केपी एमाले, जे एमाले भने जे मनला त्यही गर्ने झलनाथ एमाले। एमाले पनि जे के भो झलनाथ केपी। कौवाको फुल चोर्न सक्ने केपी ओली, गुण भित्रै गुनगुनाउने झलनाथको बोली।
सधैँभरि ज्ञानेन्द्र जस्तो गमक्क फुलेर बस्ने, जिउभरि टमक्क लुगा अत्तर दलेर बस्ने, जीवनमा के गरिस् भनेर कसैले सोधे प्रधानमन्त्री भए सिंहदरबारमा फोटो थपियो भने भइगयो, यो भन्दा अरू के चाहियो? मनमनको देशको तातो रगत हाले केपी तातै कुरा गर्छन्, केपी ओलीको कुरा सुनेर अरू नेता मर्छन्, भित्र भित्र जल्छन्, स्वास्नीको अगाडि गल्छन्। एमाले बीमाले सीमाले ए र बीमा झलनाथ केपी सीमा बल्ल पालो माधवको, चार्ली जुङ्गा गजबको। यिनले पनि पेन्सन पकाए, प्रचण्डलाई फकाए, बालुवाटार सिंहदरबारको भात पचाए। एउटा चिया पसलमा तीनजना चिया खाना गएका साउजीले सोध्यो कस्तो चिया बनाऊ? एउटाले भन्यो खाउन त दुध हाले, अर्कोले भन्यो कालो रङ कडा, अर्को बोल्यो हुन्छ जस्तो भए पनि। यसो बुद्ध त दुध हाला खाने काङ्ग्रेस पर्यो, कालो खाने माओवादी, जस्तो भनी हुने चाहिँ एमाले रहेछ। ये ईश्वर प्रभु भनेपछि जता पनि ठिक्क हुने दही चिउरे पार्टी एमाले, कम्युनिस्ट पार्टी जस्तो पनि नभएको पार्टीलाई के भन्दा हुन् तिम्रा बाले? खबरदार, यहाँ दिशा पिसाब गर्न पाइँदैन, यो खुल्ला दिशा मुक्त क्षेत्र हो। नेताले गर्दा देश गनायो, त्यसैले खबरदार, यहाँ भ्रष्टाचारी नेताको काम छैन, यो खुल्ला नेता मुक्त क्षेत्र हो।
ए कुर्सी जोगाउ अभियानमा भाँड्यौ देश, जन्मदिनको केक जस्तै बाँड्यौ देश, राजतन्त्रलाई ढाल्दा सारा जनता उर्लिए, राजतन्त्रलाई ढाल्दा तिनै जनता जोगी भए 601लाई पाल्दा। अभियानमा भाँड्यौ देश, जन्मदिनको केक जस्तै बाँड्यौ देश, राजतन्त्रलाई ढाल्दा सारा जनता उर्लिए, राजतन्त्रलाई ढाल्दा तिनै जनता जोगी भए 601लाई पाल्दा। सारा जनता उर्लिए, राजतन्त्रलाई ढाल्दा तिनै जनता जोगी भए 601लाई पाल्दा।
श्री गणेशाय नमः, श्री मंगल मूर्ताय नमः। कसैले शेर काङ्ग्रेस भन, कसैले स्याल काङ्ग्रेस भन, स्वर्गीय गिरिजा हुँदा काङ्ग्रेस कस्तो थियो थियो। सुशील बुढा र रामचन्द्रले वनवास पुर्याइदियो। बनारसबाट उदाको काङ्ग्रेस पार्टी अहिले त भत्के पार्टी जस्तो भयो। 19 पटक चुनाव हार्ने रामचन्द्र बुढा शेरबहादुरको कसैले बुझ्दैन कुरा। भित्तामा टाँस्या पोस्टर जस्तो सुशील बुढालाई सभापतिमा टाँसे, शत्रु बैरी खुबै हाँसे। 7-8 वर्ष भयो सत्तामा जान नपाएको, बालुवाटारमा डिनर नखाएको। केन्द्रीय कमिटीमा युवा शक्तिले चुनाव जिते, बुढै बुढाले ती युवालाई थिचे। गगन भन्छन् रिटायर हुनु पर्यो, गर्यो गर्यो सुशील कोइरालाले गर्नुसम्म गर्यो। सधैँ यस्तै थिति रहे, के गर्नु काङ्ग्रेसको राजनीति? कम्युनिस्टतिर जाउँ भने प्रचण्ड सम्झिन्छु। हे भगवान, कुन दिनमा यो पेसामा आएछु, टाउको ठोकेर रुन्छु। जिल्ला जिल्लामा जाउँ, भुत्ला जलाउँछन्, पुत्ला जलाउँछन्, ढिङ्का चिका ढिङ्का चिका गीत गाउँछन्। जनतालाई राजनीतिको कुरा गर्दा बान्ता हुन्छ, अब हाम्रो भाषण कसले सुन्छ? खबरदार, यहाँ दिशा पिसाब गर्न पाइँदैन, यो खुल्ला दिशा मुक्त क्षेत्र हो। खबरदार, यहाँ भ्रष्टाचारी नेताको काम छैन, यो खुल्ला नेता मुक्त क्षेत्र हो।
ए पैसा छैन भने हजुर स्वास्नी पनि पराई, पैसा छैन भने हजुर ए स्वास्नी पनि पराई, बुढी माउले मिनिस्कट ल्याइदिउ भनी कराई, कस्तो आयो जमाना। आमा छोरी समाना हो कस्तो आयो जमाना, आमा छोरी समाना हो कस्तो आयो जमाना, आमा छोरी समाना हो कस्तो आयो जमाना, आमा छोरी समाना हो कस्तो आयो जमाना। ल
आयुर्वेदिकका डाक्टर वैद्य भन्छन् एलोपेथिक होइन आयुर्वेदिक दबाई खानुस्। धामी झाँक्रीका वैद्य भन्छन् कालो मसान लाछ उल्टे भाले काट्नुस्। व्यापारी सुरज वैद्य भन्छन् बन्द हडताल नगरिदिनुस्, उद्योग खोल्नुस्, नेपाली पैसा डलरमा साट्नुस्। तर हाम्रा नेता वैद्य बा भन्छन् चुनाव कुनै पनि हालतमा हुन दिन्नौ।
यदि भइहाल्यो जनताको पक्षमा संविधान बन्दैन रे। के कुरा गर यस्तो तोरी लाउरे? जनताको पक्षमा संविधान नबने के भो त? गाईको, गोरुको, भैँसीको, राँगाको, बाँदरको, स्यालको, बाख्राको, बोकाको, कुकुरको पक्षमा संविधान लेखौँ, ट्राई मारौँ कस्तो हुन्छ, त्यसपछि मान्छेको लेखौँला। जसरी भए नि सुरुवात गर, संविधानको स लेख, स पछि पेट चिरे ख आउँछ, फेरि आउँछ स, स आएर सकिने होइन, त्यसपछि आउँछ ह, ह पछि छे आउँछ, त्र पछि गे।